सबैजना सेवा। आज म चाहिँ घर आएको कि सुन्तला टिप्नु जानु आँटेको। आजको भिडियोमा चाहिँ सुन्तला टिपेको भिडियो हुनेछ, हेर्दै जानु। जाडो पनि हुँदैछ मलाई त यहाँ छ यस्तो देखिँदैन क्या, तर मेरो के भएको सिस्नु छ यतातिर चाहिँ। हामी चाहिँ परतिरको बारीमा सुन्तला टिप्नु जानु लागेको चाहिँ डोको बोकेर हिँडेको। बुनुले चाहिँ टिप्नुहुन्छ, म चाहिँ पक्रिने हो तल। यस्तो बाटोमा हिँड्दैछु, मेरो खुट्टा
You survive.
अलैँची छ यहाँ, अलैँची पनि गोडमेल भएकै छैन नि त। मेरो मन के भन्, यसमा चाहिँ राम्रो सुन्तला छैन रहेछ है। यसमा चाहिँ हाम्रो यो शीत पर्ने जग्गा हो नि त। ए साग त यस्तो खतरा खतरा रहेछ, अनि के
यो त भर्खर फर्किँदैछ।
स्टार्ट भएको रहेछ साग। सुन्तला चाहिँ यस्तो छ। ए यता पारी आएको, यो हाम्रो एउटा सदस्य चाहिँ आइपुगिसकेछ। बुनु चाहिँ यो रुखमा चढ्नु तर्खर गर्दै हुनुहुन्छ। यो चाहिँ मर्नु आँटेको रहेछ क्या अरे। रुख पनि यस्तो छ, एउटा एउटा छ कि, तर यसमा तर पनि यो छोड्नु सकिँदैन नि त होइन साथीहरू, टिप्नै पर्यो नि त, टिप्नै पर्यो। यसको चाहिँ भिडियो खासै उफ मादा जस्तै चढ्नुहुन्छ क्या अरे।
के भन्दै हुनुहुन्छ मलाई?
चढ्नुभयो। अब यहाँ चाहिँ टिप्नुहुन्छ बोरा लगेर। म
म चाहिँ रुङ्ने।
चाहिँ रुङ्ने हो, बुनुलाई गफ लगाइदिने हो। अब
अर्को पनि छ है।
यो यता चाहिँ दुईजना चाहिँ
यहाँ लोखर्केले खाएको सुन्तलाई,
टिप्दै हुनुहुन्छ। बाबु लड्छ है बिस्तारै
के मम्मी
रुखमा चढेर।
यी लोखर्केले खाएको सुन्तला।
ए
ल खर्के
यी पक्र त, यी
यहाँ यति हुँदैछ सुन्तला। यो चाहिँ हरियो हरियो छ क्या। यो चाहिँ हाम्रो जग्गा पुरै हो नि त।
हात घुमाउ त पहिला यता ल्याएर।
यतै बुनु चाहिँ माथि हुनुहुन्छ, यताको टिपिसक्नु भयो। अब उता पाटा रह्यो, एउटा यहाँनिर रह्यो। म चाहिँ तल तलको टिपेँ।
किन?
उभिँदा चल्छ, बसेपछि चल्दैन।
यो सुरुको रुखको चाहिँ यति भयो हाम्रो सुन्तला होइन, यो चाहिँ हाम्रो अलिक कम्ती हो। बुनु चाहिँ दोस्रो रुखमा चढिसक्नु हो, म चाहिँ तलबाट भिडियो मात्रै गर्नु सक्छु, अरू चढ्नु सक्दिनँ।
तेस्रो रुखमा पनि जाने ल। ल
ल हामीले चाहिँ परबाट लिएर आइसक्यौँ।
आर्मी त चार खुट्टा
यो सनले बोक्ने अरे भारी चाहिँ, मैले अलिकति बोकेको छु बोरामा। बुनु र यो सन चाहिँ यति बोक्दै हुनुहुन्छ।
लु आर्मी मै थाकेँ।
लु भयो, अब चाहिँ यो बाटोबाट आइसक्यौँ। अब यो चाहिँ फेरि अब यहाँ टिप्ने हो कि। यहाँ चाहिँ हाम्रो सुँगुरको खोर चाहिँ यहाँ भाताभुङ्ग भएको छ। यो फुल पनि रहेछ यहाँनिर। यो कफीको बोट छ। मलाई चाहिँ जाडो भएर कामिराखेको छु जस्तो भइरहेछ है। हुन्छ यस्तो फलेछ हेर्नु त, हल्लिएर मोबाइल देखेको छैन। त्यहाँ टिपेर आयो, अब यहाँ राख्ने हो। अब चाहिँ म पनि टिप्नु सक्छु रहेछ तल तलको। यहाँ कफी हाम्रो फलिरहेछ, पुरै टन्न फले है। कफी बनाउने मान्छे चाहिँ छैन त्यसै। यो सुन्तला,
चलाउने मान्छे मात्रै छैन,
सुन्तला फलाउने मान्छे मात्रै छ, बनाएर खाँदैन कोही पनि घरमा। दुईजना मान्छेले के खानु के राख्नु है। यस्तो फले है हेर्नु न सुन्तला। कत्रो ठुलो साग हो यो बुनु, कत्रो ठुलो साग। साग हेर्नु हाम्रो।
त्यत्रै हो।
ए हाम्रो सुन्तला चाहिँ कति धेरै फले। अब यो चाहिँ हामी सबै टिप्ने हो। इस यस्तो राम्रो फलेछ। अब त तपाईँ माथि, म यता यता टिप्नु सक्छु। यस्तो धेरै फले है हेर्नु त। सबै टिप्ने हो अनि बेच्नु लाने हो। यहाँ हेर्नु न यस्तो राम्रो राम्रो फले के। यस्तो राम्रो फलेछ, यस्तो राम्रो फलेछ है। नटिपौँ नटिपौँ जस्तो भइराख्ने के।
हाम्रो चाहिँ धेरै बोट छैन, दुई चार बोट छ। यो सबसे धेरै फलेको चाहिँ बोट यही रहेछ है, अरू त छैन, सबै बुढो भइसक्यो क्या हाम्रो चाहिँ सुन्तला।
चाख्नु थालेको।
यो चाहिँ कफी छ, चाख्नु थालेको?
Yusha Rai.
चाख। अब तपाईँ माथि माथिको मात्रै टिप्नु, तल सबै म टिप्छु। म पनि टिप्नु थालेँ सुन्तला, म पनि टिप्नु थालेँ। अझ म पनि टिप्ने ठाउँमा छ नि त, तल तल रहेछ क्या। यस्तो फले है हेर्नु न, यहाँभित्र देखिँदै देखिएन नि, तर यहाँभित्र सबै मैले टिपिसकेँ। यहाँ यहाँ अब चाहिँ म भटाभट टिप्छु है, भटाभट भटाभट भटाभट। यो चाहिँ मैले सुन्तला टिप्नु सक्ने ठाउँ भनेको अब यति हो नि त, लास्ट रह्यो। त्यही भएर मैले चाहिँ यो सुन्तला टिपेको भिडियो आफ्नै भिडियो क्यामेराम्यान भेटिहालियो, त्यही भएर मैले चाहिँ यो यहाँ टिप्दै गरेको डोकोमा छ। अनि यहाँ चाहिँ मैले टिप्दैछु। अब लास्टमा थुपारेको अनि लास्टमा प्याक गरेको भिडियो अन्तिममा मेरो। खानुहुन्छ? खानुहुन्छ भने खानु, दिएकै छु, दिएकै छु। ल अब तपाईँहरू चाहिँ यति टिपेँ होइन, मैले चाहिँ यति टिपेँ।
मलाई के बोल्नु तपाईँले?
यो चाहिँ यस्तो राम्रो सुन्तला छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ।
तपाईँले मात्रै टिप्नु भएको होइन है, मैले पनि टिपेको।
यो सालले चाहिँ पक्रियो होइन।
अनि मलाई पनि टिपे त।
अनि बुनु चाहिँ त्यो बोटमा पस्नु भएको छ, यो त्यो बोटमा। अनि अब चाहिँ योलाई चाहिँ राख्ने हो।
छुइनँ है, म देखाउने खालको अवस्थामा छुइनँ।
हँ, यो रुखको हामीले अलिअलि टिप्यौँ भने चाहिँ अब टिप्नै सक्दैनौँ नि त, माथि चढ्नै सक्दैनौँ नि त। यहाँनिर अब यो चाहिँ ऊ
त्यहाँदेखि म चढ्छु यो त्यहाँदेखि मेरो चढ्ने के
यहाँ राख्नुपर्छ नि त अब सुन्तला चाहिँ।
ऊ त्यहाँ राख्नु हुने है।
यहाँ राख्ने। यो चाहिँ परको सुन्तला, यो सानो सानो छ, यो चाहिँ ठुल्ठुलो छ हेर्नु है बिस्तारै। देख्नुभयो, देख्नुभयो के ठुल्ठुलो छ
हाम्रो सुन्तला त पुरै झुसिरह यो यता पनि त।
सुन्तला। कहाँ खोइ
ए
साँच्चै झुसीले पो रहेछ यसमा त, यसमा झुसीले रहेछ।
अब म यसलाई खतम गरिदिन्छु त त्यहाँनिर।
यता छ, कति हेर्नुहुन्छ सुन्तला, कति सुन्तला हेर्नुहुन्छ, कति सुन्तला चढे है।
अन्त चाहिँ
बान्दर जस्तो
फुपूले चढाउनु भयो, बुनुले चढायो नि त। अनि ऊ चाहिँ टिप्नु थाल्यो सुन्तला, त्यहाँ बोरामा लगाइरहेछ।
Yusha Rai.
म चाहिँ तलबाट मात्रै हेर्ने हो, त्यो बिचमा गएर टिप्दैछ। अब बुनु चाहिँ त्यो अर्को बोटमा, एउटा दुईवटा चार, यो चाहिँ चौथो बोट हो, यो चाहिँ चौथो बोट हो। अनि बाबु चढेको चाहिँ पाँचौँ बोट भयो नि त। यो बाबु चढेको चाहिँ हाम्रो सबसे घरको ठुलो मान्छे हो। उसले चाहिँ सुन्तलाको आन्द्राभुँडी सबै निकालिदियो बुनु। हेर्नु त सबै बाहिर निकालिदियो क्या ऊ। अर्को यहाँ आएको छ एउटा,
ऊ चाहिँ तान्छ होइन।
हेर्नु त सबै आन्द्रा त निकालिदिइहाल्यो नि।
नानी यता हेर त।
हजुर
यो सिस्नु हेर्नु न, सिस्नु खानु मन पर्यो नि मलाई त सिस्नु देखेर। कस्तो सिस्नु हो त, यस्तो राम्रो राम्रो। आमामामा, तपाईँहरूलाई मिठो लाग्दैन होला, मेरो चाहिँ एकदमै फेभरेट हो सिस्नु। फेरि हाम्रो चाहिँ थोरै गाउँ छ सुन्तला।
टुक्कामा झर्ने म नि।
अलिअलि टिपेँ है, टिप्नै सकिनँ नि त। अनि म चाहिँ अब यता आएको अर्को बोटमा अलिअलि टिप्नु सक्छु कि भनेर, अलिअलि टिप्नु सक्छु कि भनेर। यहाँ चाहिँ हाम्रो खोर्सानी छ ल, खोर्सानी यहाँ छ। यो चाहिँ कुन बोट हो, कुन बोट हो? यो तिन चार बोटै अगाडि आइसक्यो। अब यहाँ टिप्ने हो म चाहिँ, भुइँ भुइँको मात्रै टिप्नु सक्छु नि त म।
ता टिप्ने हाम्रो यो मल हो। सुन्तला सुन्तला वाउ भन्दै सुन्तला घाम त्यहाँबाट भर्खर झुल्किँदैछ। सुँगुर खोर हो हाम्रो यो चाहिँ, यहाँभित्र सुँगुर छ, सानो सुँगुर। अब यो टिप्नु लाग्यो मैले, यति भयो यहाँ। अब यो टिप्छु, यो टिप्छु, यो टिप्छु, यो टिप्छु। म त कति पनि गरेको छैन काम, बुनले झार्नु भएको म पक्रिन्छु त्यही हो कि, तर जाडो छ हौ।
मम हाम्रो पप्पी होइन त, हेर्नु
तल गएको रहेछ। यो टिप्दैछु यो मान्छे र म चाहिँ।
के को तर तिनीहरूको म दाइ हो।
हो दाइ नै हो।
कता टिप्नु हौ? ए मलाई एउटा
Yusha Rai.
टिप्दैछु सुन्तला। सुन्तला टिप्दै टिप्दै भिडियो बनाएको नि स्मरणको लागि। कहाँ लगाएको हौ? आयो अब सुन्तलाको माउ बच्चा छुट्याउनुलाई। हेर्नु यहाँ एक झुप्पा सुन्तला फलेको, तर कस्तो देखिँदै देखिन यार, यस्तो राम्रो फलेको छ क्या एक झुप्पा। सुन्तलाको माउ बच्चा छुट्याउने काम मेरो हुन्छ।
ल ल ल कुखुराले त खोज्लेर त
ला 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 छ्या, यो चाहिँ यहाँ चाहिँ माउ बच्चा छुट्याउने काम हुँदैछ। यो चाहिँ म गर्छु, बुनु चाहिँ रुखमा चढेर टिप्नुहुन्छ। फेरि सुरु भयो है हाम्रो चाहिँ काम। आफ्नो आफ्नो खाना खायौँ होइन, मम्मीहरूले खाना बनाउनु भएको थियो, अनि हामी चाहिँ आफ्नो आफ्नो काममा लाग्यौँ।
सानो सानो
हजुर
त्यतापट्टि पनि सानो सानो देख्छु त फेरि अहिले त।
सानो ठुलो छुट्याउनु पर्छ अरे, ग्रेडिङ भन्दो रहेछ कि यसको लागि चाहिँ। लु यहाँ चाहिँ कुखुराले सबै काम गरिहालेछ हेर्नु होइन। हाम्रो सुन्तला चाहिँ यति हुँदैछ, यहाँ यति छ, यति धेरै छ नि, के को यति भन्ने होइन, यत्रो धेरै छ, के को यति भन्ने होला, यत्रो धेरै भइसक्यो। अब अझै छ टिप्नै बाँकी छ नि त। यो चाहिँ अलि सानो सानो हो। अब यो म यसको लागि चाहिँ सानो र ठुलो छुट्याउँदैछु हेर्नु। ए तेरिका क्यामेरा पक्रिनु पनि आउँदैन, यसो पछिसम्मलाई हेर्नुहुन्छ नि त होइन। यो चाहिँ सानो ठुलो छुट्याएको मैले, ए यस्तो ठुलो अरे यो चाहिँ। खाना खाएँ, खाना पनि यस्तो खाएँ, यस्तो खाएँ, यस्तो खाएँ, बेलुका नखाँदा पनि हुने जति खाएँ। अनि म चाहिँ आएर अब काम सुरु गरिहालेँ, फेरि काममा लाग्नु पऱ्यो नि त होइन। घर आउँदा हो काम गर्ने पनि, म त बसो काम छैन, अल्छी लाग्छ, मोबाइल चलायो। हाम्रो कफीको बोट हो, हाम्रो मल छ यहाँ चाहिँ, अब मल बोक्ने पनि सिजन आउँदैछ। यहाँ सुन्तला छ, यो चाहिँ सुकिसकेको छ। यो चाहिँ यो र यो बोटमा दुईवटा बोटमा चाहिँ राम्रो सुन्तला फले। अनि यो चाहिँ ग्रेडिङ गरेको अरे, ग्रेडिङ गरेको अरे, क्रेटको लागि हो चाहिँ सुन्तला। हाम्रो सुन्तला चाहिँ यति भयो, यति भयो। त्यता टिप्दै हुनुहुन्छ। म चाहिँ सानो ठुलो छुट्याउने मान्छे हो। अब चाहिँ आउनु आँटो बेला। हाम्रो सुन्तला चाहिँ अब यति भयो, अब अझै बाँकी छ टिप्नुलाई। यति भयो, यति भयो। अब यो चाहिँ क्रेटमा लाउनु पऱ्यो नि त, अनि क्रेट लिनुलाई हामी चाहिँ जानु आँटेको। आजको मेन हिरोनी चाहिँ यता हुनुहुन्छ है, सुन्तला टिप्ने।
18-20 क्रेट हुनुपर्ने।
गधेले त
हामी चाहिँ क्रेट लिनु हिँडेको यताबाट, पारी दाइहरूकोमा क्रेट छ अरे, अनि लास्ट चाहिँ भरेर बोक्नुपर्छ अरे रातभरि आज चाहिँ।
अब हामी हिँडेको, तपाईँहरू डाक्नु न।
अब हामी चाहिँ क्रेट लिनु हिँडेको।
सुन्तला सुन्तला भन्नुहुन्छ, सुन्तलाको खेती गर्नु कम त गाह्रो हुन्छ पनि भन्नुपर्छ क्या।
सुन्नु हुँदैछ नि, सुन्नु हुँदैछ नि।
खानु मात्रै मिठो, खेती गर्नु त साह्रै गाह्रो।
बाटो यस्तो छ हाम्रो पिच रोड यो चाहिँ। यो चाहिँ पिच रोड हो। हामीले त्यहाँनिरको बिहान सुन्तला टिपेको थियौँ, झनै लडिन त यार। सिस्नु हो, सिस्नु यो चाहिँ सात चाले अरे सिस्नु, यो सात चाले।
टोपी चाहिँ लाउनु न। राजाले खाने सिस्नो पो हो त यो त। हजुर, क्यारेट लिनु, क्यारेट बोक्नु, सुन्तला लाउने बोक्नु हौ, सकिँदैन।
यो चाहिँ हाम्रो ढाड हो है। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ। उताबाट यो सन्चै यस्तो हल्ला गरेको गरेको छ। अब यो क्रेटमा चाहिँ यो सुन्तला सबै प्याक गर्ने हो। सासै फेर्नु गाह्रो भयो क्या अरे,
आज भात नखाने होला नि।
नखानु आज
त्यो
खिर खाएर
बाबुले आज
हजुर,
लिएर आयौँ। यो सुन्तला चाहिँ अब सबै भर्नुपर्ने हुन्छ। यो सुन्तला चाहिँ भरेर रोडमा बोकेर पुर्याउनु पर्ने।
दुईटा
आज हाम्रो रातभरि नै जान्छ होला।
डर होला जस्तो छ।
हामी चाहिँ यहाँ क्रेट भर्नु थाल्यौँ भन्दा पनि सक्नु लाग्यौँ। यहाँ बुनले 3टा भर्नु भएको छ। यता चाहिँ मैले भरेको छु, यता चाहिँ टन्नै छ है। यहाँ 10 क्रेट जति छ होला, 10। अनि त्यसपछि यहाँ सानो भर्नु बाँकी छ। अब हाम्रो यो भरेपछि चाहिँ रोडमा ओसार्ने टर्न हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो सुत्ने भनेको भोलि बिहानतिर हुन्छ होला। म त थाकेर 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 भइसकेँ। गाह्रो गाह्रो छ खेती गर्नु, कति गाह्रो हुन्छ अरे। के गर्नु
त्यही भनेर रोड घरमै ल्याउनुपर्छ कि।
के गर्नु, रोड हाम्रो चाहिँ रोड घरमै ल्याउने कुरा हुँदैछ।
टिप्दिने
यता घरको सबैभन्दा ठुलो मान्छेले त्यस्तो भन्दै हुनुहुन्छ।
राखेको छु ल मैले
अब यो चाहिँ
सुन्तला चाहिँ फल्नु पऱ्यो। सुन्तला टिप्यो भने त पैसै दिएर पनि टिपिदिइहाल्छ नि मान्छेहरूले।
यो
ए छोइली, अहिले कहिले एउटाले सब्सक्राइब गर्दैछ।
ल आमामा मेरो हालत, मेरो लुगा, मेरो बसाइ।
चाहिँ हाम्रो लास्ट
यहाँबाटै भिडियो अन्त
लास्ट भारी हो हाम्रो बुनुको ज्याकेट हेर्नु।
ज्याकेट हेर्नुहोस्, हात हेर्नु।
अब यो सुन्तला बेचेपछि चाहिँ बुनुको लागि नयाँ ज्याकेट किनिदिने भन्दै हुनुहुन्छ दाजुले। दाजुले यो चाहिँ मेरो भारी हुनसक्छ सायद। मैले चाहिँ अघि बोकिनँ नि त, बुनुहरूले नानीहरू आउनु भएको रहेछ अनि बोकिदिनु भयो। यो आजको लागि भिडियो चाहिँ यति नै भन्न चाहन्छु। हस्त हस्त, धन्यवाद।